प्रिय भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ चाहिँ यो क्वाड्रेटिक इक्वेसनको भर्बल इक्वेसन एक्सर्साइज 8.4 लिएर आइरहेको छु। यसभन्दा अगाडिका भिडियोहरूमा क्वाड्रेटिक इक्वेसन कसरी डिफरेन्ट मेथड प्रयोग गरेर गर्ने भन्ने कुरा तपाईहरुले सिकिसक्नु भएको छ र अब यो ल्याङ्ग्वेज टाइपको क्वेसन सिकाउन म आइरहेको छु। यसभन्दा अगाडिको भिडियो हेरेर तपाईहरुले क्वाड्रेटिक इक्वेसन सल्भ गर्न जसरी राम्रोसँग जान्नुभयो, अब त्यसै गरी नै यो ल्याङ्ग्वेज टाइपको क्वेसन जान्नुहुनेछ र यसैमा यस्तो टाइपको क्वेसन जरुर आउनेछ र तपाईहरुले जरुर मिलाउनुहुनेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी धेरै ढिला नगरिकनै अब कन्सेप्टतिर लागौँ है। ल हेर्नुस् है, अब हेरौँ, कन्सेप्टतिर लागौँ र हिसाब गरौँ। ल अब डिफाइन क्वाड्रेटिक इक्वेसन भन्यो है। An equation having the highest equation having the highest HEIGH highest power of variable is 2 है। For example x square minus 25 equal to 0। यो तपाईहरुले फर्स्ट भिडियोमा पनि थाहा पाइसक्नु भएको छ है। ल हेर्नुस्, अब write the standard form of quadratic equation. हेर्नुस्, अब बी मा standard form, write the standard form of the quadratic equation. The standard form, the standard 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 form of quadratic of QUADRA quadratic equation is कति हुने भयो? Is कति हुने भयो? Ax square plus bx plus c equal to 0 हुने भयो है। अब c मा एन्सर हेर्नु, what are the roots of the quadratic equation? यो पनि पहिले गर्नुभएको छ। The roots of अब roots of quadratic of ax square plus bx plus c equal to 0 r भन्नुहोस् है। R कति छन्? एउटा x equal to गरेर पनि हेरिराख, माइनस प्लस माइनस, अर्को के हो, एउटा प्लस भयो भने हेर्नुहोस् b square minus 4ac upon 2a है। अब अर्को एन्ड कति भयो त, x equal to कति भयो? ल हेर्नुहोस् है, अब माइनस b minus a रे कति भयो, b square minus 4ac upon यो हाम्रो लाँदाखेरि कति भयो, 2a भयो। ल तपाईहरुले यी तिनटा क्वेसन पहिले नै जानिसक्नु भएको हो है। अब मैले त्यत्तिकै सम्झना हुन्छ भनेर यी तिनटा क्वेसन मैले गरिदिएँ, तपाईहरुले बुझ्नुभयो है पक्कै पनि। ल यसको एन्सर यसरी नै लेख्ने हो। अब मैले क्वेसन नम्बर 2 तिर लाग्छु। अब रेक्टेङ्गल दिएको छ, यहाँ रेक्टेङ्गल दिएछ 2a मा हेर्नु, 2a मा हेर्नु, लेन्थ कति देखा, लेन्थ गिभन that, यसलाई गिभन that हेर्नुस् है। अब गिभन that के दिएको छ त हेर्नुस्, लेन्थ एल भनेको कति छ, लेन्थ भनेको ए र 2x के छ त, यो मिटर छ। अब ब्रेथ के छ, BREA breadth B equal to कति छ त हेर्नु, एक्स कति भयो यहाँ मिटर छ। एरिया के देखा त, एरिया ए इक्वल टु कति भयो त, एरिया भनेको हेर्नुहोस् 18 m square छ। नाउ अब हेर्नु, now by using formula भन्नु, फर्मुला हाम्रोसँग के फर्मुला छ हेर्नु त, एरिया भनेको एल इन्टु बी हो। अब तपाईहरुलाई यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, एल इन्टु बी यता राखेर एरिया यता पनि राख्न सक्नुहुन्छ, सजिलो हुन्छ। एल भनेको 2x भयो, यो भनेको एक्स भयो, यो भनेको 18 भयो हैन। अब 2x square equal to कति भयो? 18 भयो। एक्स स्क्वायर इक्वल टु कति भयो? 18 अपन 2 भयो। यो भनेको 9 भयो। अब यहाँ हेर्नुस् के छ भन्नुहुन्छ भने, अब यहाँ पनि हेर्नुस्, अब x square equal to plus minus 3 को स्क्वायर हो, योलाई क्यान्सल गर्नुस्। Therefore x equal to plus minus 3 आयो। अब हेर्नु एरिया भएको कारणले टेकिङ के गर्नुस्, टेकिङ के गर्नुस् भने पोजिटिभ के भयो साइन गर्नु, SIGN sign. Then कति हुने भयो त? Then x equal to कति आइदिने भयो? एक्स को भ्यालु निकाल्न पर्दाखेरि एक्स इक्वल टु कति आइदियो? 3 आइदियो। यसलाई तपाईहरुले मिटर लेख्न पनि सक्नुहुन्छ है। अब 3x आइदियो, यसलाई मिटर यहीँ राख्ने हो भने यो मिटर यहाँ नलेखे पनि केही फरक पर्दैन। एक्स इक्वल टु कति आयो? 3 आयो। अब लेख्नुहोस् है। अब तपाईहरुलाई हेर्नुहोस् यसको एरिया कति दिएको थियो? 18 m square दिएको थियो। अब हाम्रो कति आयो त? एक्स को भ्यालु 3 आएपछि 3, अनि एक्स को भ्यालु 2 राख्दा कति मिटर भयो? 6 मिटर भयो। अनि यहाँ कति 3 राख्दा 3 मिटर भयो। 6 इन्टु 3 18 मिटर स्क्वायर आयो। एरिया पनि आयो। हामीले एक्स को भ्यालु पनि निकाल्यौँ, हेऱ्यौँ। अब बी र सी ठ्याक्कै एक्ज्याक्टली सेम छ। अब यो मैले गरिदिनु परेन, तपाईँहरू आफै गर्नुहुन्छ है। ल अब मैले यसलाई चाहिँ मेटेँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। 2 को ए को हेर्नु। ल 2a मा if 2 is added to the square of the positive number, जस्तै positive let x be the positive number भनेर राखौँ। POSITI positive number भनेर राख्यौँ। Then its square, then its square becomes कति हुन्छ? हे र यति भयो कि भएन? अब के भयो त? Square then its square become number, then its square becomes x square भइहाल्यो। अब 2 is added to the square of positive number हैन। अब when 2 is added, अब लेखौँ त, when 2 is added, added to x square, then sum कति हुन्छ? Sum becomes कति भइदियो? Sum भइदियो, sum is 11, therefore कति हुने भयो त? Therefore we have, हामीसँग के हुने भयो? हामीसँग हुने भयो एक्स। अब एक्स स्क्वायरमा 2 जोड्ने हो भने सम 11 आउँछ। एक्स स्क्वायर इक्वल टु कति भयो? 11 माइनस 2 भयो। हेर्नु एक्स स्क्वायर इक्वल टु कति भयो? 9 भयो। अब हेर्नु x square equal to कति भयो? X square equal to plus minus 3 को के भयो? होल स्क्वायर भयो। देयरफोर एक्स इक्वल टु कति आयो त? प्लस माइनस 3 आयो। हामीलाई if 2 is added to the square of positive number sum is 11, find the number भनेछ हैन। अब the required number हैन। अब रिक्वायर्ड नम्बर भनेको हामीलाई पोजिटिभ नम्बर न हेन्स अब है the positive number POSITI positive number भनेको पोजिटिभ नम्बर या नम्बर is कति हुने भयो? 3 भयो। यो चाहिँ के भयो त? एन्सर भयो, देख्नुभयो है। अब यो एन्सर देख्नुभयो। अब हामीलाई square of the positive number भनेपछि त्यही पोजिटिभ नम्बर फाइन्ड आउट गर्ने भनेको, अथवा नम्बरका मात्रै कुरा गर्ने हो भने पोजिटिभ आए पनि नेगेटिभ आए पनि यो प्लस माइनस आए पनि हुन्छ। तर क्वेसन अनुसार पोजिटिभ नम्बरको कुरा हुने भए हुनाले भएको हुनाले मैले पोजिटिभ नम्बर टक्क राखेँ। तपाईँहरूले यो पनि बुझ्नुभयो हैन। ल अब let x be the natural number, be the NATURAL natural number है। X is the natural number भयो। अब then हामीले के भन्न पर्यो? Then है, let x be the अब square of the natural number, the sum is 24। अब sum is 24, if 8 is added to the square of natural number, then its square, then its square becomes BCO becomes कति भयो? X square. So that when 8 is added, when 8 is added, A D D E D added to x square, E x square, the sum कति हुन्छ? Sum is कति भयो? Sum is 24 भयो। Sum is 24. Therefore T H E R E F O R E, therefore कति we have कति हुने भयो त? अब हामीसँग कति हुने भयो? ल हेर्नुहोस्, अब 8 is added, x square मा 8 एड गर्ने हो भने सम कति हुन्छ? 24 हुन्छ। एक्स स्क्वायर भयो उसलाई लाने भने 24 माइनस 8 गर्ने हो भने 16 भयो। अब यसले के इम्प्लाइज गर्छ त? एक्स स्क्वायर भनेको त प्लस माइनस 4 को स्क्वायर हो र यो पनि काट्यो। देयरफोर एक्स इक्वल टु कति भयो? प्लस माइनस 4 भयो। अब हामीले के कुराकानी गर्ने हो त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, 8 is added to the square of the natural number, the sum is 24, find the number भन्दैछ। यसमा पनि नम्बर नेचुरल नम्बर कुराकानी गरेको हुनाले hence the required natural number. Therefore अब यसको के भयो त? यसको therefore अब hence the भनौँ अब hence the है, hence the required REQUI required natural number NATURL natural number equal to कति हुने भयो? यहाँ हामीले 4 राख्ने भयो, एन्सर यही आउने भयो। नेचुरल नम्बरका कुराकानी गरेको भए यो गरेको भएर यो आएको, तर नम्बर मात्रै कुरा गर्दा दुईटै नम्बर आएन है, तर नेचुरल नम्बरको अनुसार क्वेसनको एन्सर हामीले दियो है। अब हेर्नु, यो पनि तपाईहरुले बुझ्नुभयो है। यो पनि बुझ्नुभयो भने अब मैले यसलाई पनि फेरि यो ए र टु बी गरेँ हैन, तपाईहरुले यसको एन्सर यहाँ देख्नुभयो, बुझ्नुभयो। अब 8, अब सी गरौँ। अब सी गर्दा 7 is added है to the square of natural number. Let C मा 7 C मा let x be the natural number, NATURL natural number, NUM be a number, then its square, then its square is कति हुने भयो? X square. Now by the question, now by the के भयो त? यहाँ के भयो क्वेसन, यस क्वेसन के हुने भयो त? क्वेसन we have है, we have हामीसँग के हुने भयो भन्नुहोस् त, के हुने भयो? अब 7 is added to the twice the square of the natural number हैन। ट्वाइस the square भनेपछि 2 नेचुरल नम्बरको is twice the square हैन। 7 is added twice the square of natural number, square of natural नम्बरमा 7 जोड्ने हो भने कति हुने भयो त? 7 जोड्ने हो भने कति हुने भयो? 7 जोड्ने हो भने 57 हुने भयो हैन, 57 हुने भयो। तपाईले 57 हुने भयो भने के भयो त? अब 2x square equal to 57 minus 7 भयो हैन। अब अर लेखेपछि कति भयो? 2x square equal to 50 भयो। x square equal to कति भयो? 50 अपन 2 भयो। यो भनेको 25 आयो क्या हैन, 25 आयो हैन। अब आयो भनेपछि x, अब के भयो त? x square भनेको प्लस माइनस 5 को कति भयो? स्क्वायर भयो। यो पनि काट्नुहोस्। अब हेर्नुहोस् के भने 7 is added twice the square of the natural number. अब हेर्नुहोस् हैन, अब हेर्नुहोस्, hence the natural number, the required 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 natural number NATURL natural number is NUMBR number is natural number भनेको हुनाले 5 भयो। यो कति भयो? एन्सर भयो। यो पनि तपाईहरुले देख्नुभयो। 7 is added twice the natural number भन्नु नि, यो तपाईहरुले देख्नुभयो हैन, एन्सर देख्नुभयो। ल 7 को सी पनि तपाईहरुले बुझ्नुभयो। अब यसरी तपाईहरुले के बुझ्नुभयो त? 2 को 3 को सी पनि बुझ्नुभयो हैन। अब 7 सी हैन कि यहाँनिर अब हामीले 2 3 को सी गरेका हौं, 3 को सी गरेका हौं, यो पनि तपाईहरुले बुझ्नुभयो है। अब let x be the positive number, be the positive number, P O S I S I T I V, positive number, positive number, then its square, then its square becomes कति हुन्छ त? X square. Now by the question we have, ल हेर्नु है त, now by the question, by the कति भयो त question, QUESTI question we have भनौँ हैन, we have हामीसँग के छ त भन्छौ भने, भन्नुहुन्छ भने 10 is added 2/3 of the square, 2/3 भनेको हेर्नु है, 2/3 added 2/3 of the square of the natural number, 2/3 of the of x square मा 2/3 of the square of the natural number added 2/3 of the square of the positive number है, point number the sum is कति भयो? अब if 10 is added, अब 10 is added गर्ने हो भने 2/3 of the square of the positive number when we add 10 then total sum becomes कति त? Sum त 35 हुन्छ, 34 हुन्छ। यहाँ 34 भएपछि कति हुन्छ त? अब बुझिहाल्नु भयो 2/3। अब यो त इन्टु हो, x square हो, यो भनेको 24 आयो, उता गएर घट्दाखेरि तपाईँले यो त बुझिहाल्नुहुन्छ 34 माइनस 10 भयो हैन, 2/3 x square भयो इक्वल टु 24 भयो हैन। अब 2x square equal to 24 upon कति भयो? 2 इन्टु के भयो? 3 भयो है। अब कति भयो यो 2x square भनेपछि कति भयो? अब 2x square यो 3 ले मल्टिप्लाई गर्न गयो, 2 तल झऱ्यो भनेपछि कति भयो? यहाँ 12 भयो, देखिहाल्नु भयो। X square equal to 36 आयो। अब के भयो त? अब तपाईँले बुझ्नुहुन्छ, अब बुझ्नुहुन्छ हैन। अन्त अब which implies, which के भयो? IMPLI implies that हैन, के कति भयो त? ल हेर्नुहोस्, x equal to त वास्तवमा भन्ने हो भने अब प्लस माइनस 6 को होल स्क्वायर आयो। ल काट्नुहोस्, x equal to plus minus 6। अब यसले के भन्यो? If 10 is added 2/3 of the square of the positive number the sum is 34, find the number भन्दा रिक्वायर्ड नम्बर हैन। अब यसले पोजिटिभ नम्बरका कुरा गरे, हामीले पोजिटिभ नम्बरको कुरा गरौँ। हेन्स the required number कति? हेन्स the हैन, अब hence the required number, the required number REQUIRED, required number is NUM number is कति भयो त? नम्बर is 6 भयो है। यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। ल तपाईहरुले कतिसम्म गर्नुभयो त? अहिले 4 सम्म आनन्दले गर्नुभयो है। ल अब हामीले के गरौँ? अब हामीले 4 बाट माथि गर्दै जाऊँ है। भाइ बहिनीहरू, अब हामीले यो क्वेसन गरौँ। हेर्नु त, यो 7 4 को यो 7 is subtracted from the square of the natural number, the result is 18, find the number. Find the numbers भनेपछि अब यहाँ के हो त? अब हामीले गर्दाखेरि लेट है 7 is subtracted from the square of the natural, let x be the के भयो? Natural number, NATURL natural, NUM natural number, let x be the natural number, then के हुने भयो त? यहाँ के भयो? Then its square becomes कति हुने भयो? X square भयो। अब 7 is subtracted from the square of the natural number, the result is 18. अब when 18 7 is subtracted, when 7 is subtracted, SUBTRACT subtracted from x square, the अब के भयो, the natural the result is from x square, then result is we have, then we have भनौँ है त, we have हामीसँग भनौँ के हुन्छ, यदि x स्क्वायरबाट 7 घटाउने हो भने 18 हुन्छ अरे। ल अब x square equal to कति भयो, 18 प्लस 7 भइहाल्यो। x square equal to कति भइदियो त, 25 भइदियो है। x equal to कति भइदियो त, अब यसले के implies x equal to plus minus 5 भयो, बुझिहाल्नु भयो। अब 5 भयो, हामीले यसरी गरिराखौँ होइन, यसरी गरिराखौँ भने अब पोजिटिभ र नेगेटिभ त आयो, तपाईँहरूले जानिसक्नुभयो होइन। अब हामीलाई let x be the natural number, hence the required natural number is, hence the अब hence the required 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 NATUR natural number NUM number is कति हुन्छ त, नेचुरल नम्बर is कति भयो त, इज अब नेचुरल नम्बर भएपछि त माइनस लेख्न भएन, 5 भयो, यो कति भयो, एन्सर भयो, देखिहाल्नु भयो। ल यो पनि तपाईहरुले 4 को ए पनि बुझ्नुभयो है। अब 4 को बी गरौँ। 4 is subtracted from the square of the natural number, the result is 25, find the number. कति सजिलो छ हेर्नु न। ल हेर्नुहोस्, अब हामीले लेख्ने बेलामा let x be the natural number, NATURL natural, NUMBR natural number, and its square is x square हो कि हैन। अब when अब natural number when 24 is subtracted, when 24 is subtracted, SUBTRACT subtracted, when 24 is subtracted from x square, then result will be, then RESULT result will be के हुने भयो त, will be कति भयो, result will be 25. Then we have हामीसँग भनौँ के x स्क्वायरबाट कति भयो, हेरे 24 घटाउने हो भने रिजल्ट 25 हुन्छ अरे। भनेपछि x square equal to कति भयो, 25 प्लस 24 भयो, यो भनेको 49 भयो। अब हेर्नु x square equal to 49 भएपछि, अब हेर्नु 49 भएपछि हेर्नु है, x equal to यसले के इम्प्लाइज गर्छ, x equal to the plus minus 7 आउने भयो हैन। Hence the required natural number, अब हेन्स the हैन, hence the required REQUIRE required natural number यानि NATUR natural number भनेको कति हो, natural number NUMBR number is कति भयो त, 7 भयो। यो के भयो तपाईहरुको एन्सर भयो, देखिहाल्नु भयो है। यो क्वेसन नम्बर के रहेछ त, 4 को बी रहेछ है। अब हामीले के गर्छौँ, 4 को सी गर्छौँ। अब है यहाँ कति भयो, 48 भयो। अब यहाँ हामी ल हेर्नुहोस्, अब यहाँ कहाँ आउँ भने 3x square equal to, यहाँबाट हामीलाई थाहा नपुग्न सक्छ, 3x square equal to 48 भएपछि x square equal to कति हो त, 48 अपन 3 भनेको 16 भयो। अब which implies, which के भयो त, IMPLI implies that के भयो त, अब x square भनेको प्लस माइनस कति भयो, 16 को स्क्वायर भयो, काट्नु x equal to plus minus 4 भयो। अब हामीलाई It is subtracted from the thrice the square of the positive number. हामीलाई त पोजिटिभ नम्बर मात्रै खोजेको छ। Hence the required REQUI positive number, POSITI positive number भनेको कति हुने भयो? पोजिटिभ नम्बर भनेको कति हुने? नम्बर कति भयो? इक्वल टु 4 भयो। यही चाहिँ तपाईहरुले एन्सर लेखे पनि भयो। ल तपाईहरुले के गर्नुभयो? बुझ्नुभयो है। ल यो तपाईहरुले राम्रोसँग बुझ्नुभयो। अब ल हेर्नु है त, 4 को D if 4 is subtracted from the half of the square of the natural number, the result is 14, find the number अरे के। अब लेख्नु, अब लेट, यहाँ पनि let x be the natural number, NATUR natural number, NUMBR natural number, and its square becomes कति हुने भयो? X square. अब x square भयो भने 4 is subtracted from the half of the square of the natural number, the result is 14. When 4 is subtracted, SUBTRACT subtracted from कतिबाट? From x square, half of the, from 1 by 2 x square, 1 by 2 x square, then the result of the RESU, then the result RESUL result is कति भयो? 14। Then भन्नु है। अब 4 is subtracted from the half of the square of the natural number, half of the square of the natural number मा 4 घटाइदिइसकेपछि रिजल्ट कति हुन्छ? 14 हुन्छ अरे। भनेपछि अब यसलाई x square upon 2 राख्न पनि पाइयो। यो यता लाँदा 18 भयो। भनेपछि x square equal to कति भयो त? यो 18 इन्टु 2 भनेपछि कति भयो? 36 भयो। अब हेर्नु है, अब x square equal to 36 भयो भने which implies कति भयो त? Which IMPLI implies that भन्नु है, कति हुन्छ त? X square भनेको प्लस माइनस 6 को होल स्क्वायर त हो, काट्न त सक्नुहुन्छ। Therefore x equal to plus minus 6 आयो। अब हामीलाई त के भयो? If the 4 is subtracted from the half of the square of the natural number, the result is 14, find the number. अब hence the number, अब hence the number, the number कति भयो? NUMBR number is कति भयो? 6 भयो। यो के भयो? एन्सर भयो। देखिहाल्नु भयो है। 4 को पनि तपाईहरुले गरेर बुझ्नुभयो है। ल हेर्नुहोस्, 4 को गर्नुभयो कि गर्नु भएन? गर्नुभयो। ल अब हामीले के गर्छौँ त? अब हामीले 5A गर्छौँ है त। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो 5 को ए पनि हेर्नुहोस्। Sum of the positive number and its square is 30, find the number। हेर्नु त, अब कुन नम्बरलाई स्क्वायर गरेर त्यही नम्बरसँग जोड्दा रिजल्ट 30 हुन्छ अरे। ल हेर्नुहोस् है त। अब हेर्नु, let x be the number and its square becomes x square. अब now by the question, ल हेर्नु, now by the के भयो? By the question, A question we have, हामीसँग के छ त? We have, हेर्नु है, the sum of the positive number and its squares, positive number र त्यसको स्क्वायरसँग जोड्दाखेरि 30 हुन्छ अरे। अब मिलाएर राख्दाखेरि के हुने भयो त? X square plus x equal to 30 भयो। अब x square plus x minus 30 equal to 0 भयो हैन। अब x square plus 6 minus 5 x minus 30 equal to 0 भयो है। अब तपाईहरु यहाँ आउनुस्, एक्स स्क्वायर हैन, अब कति भयो? प्लस 6 या भयो, माइनस 5x भयो, माइनस 30 इक्वल टु 0 भयो। अब x common भएपछि x plus 6 भयो, माइनस 5 कमन भएपछि x plus 6 भयो, यहाँ 0 भयो। अब x minus 5 र एउटा x plus 6 equal to 0 आयो हैन। अब आइदर गर्दाखेरि के हो, either x minus 5 equal to 0, यसले के इम्प्लाइज गर्छ x equal to 5, और के भयो त x plus 6 equal to 0, यसले के इम्प्लाइज गर्छ x equal to minus 6। अब सुन्नुहोस् है, अब त हामीलाई पोजिटिभ नम्बर चाहिएको छ त sum of the positive number and its square भन्दा नेगेटिभ नम्बर किन लिनु पर्यो? अब हेर्नुहोस्, अब यसको 25 हुन्छ स्क्वायर गर्दा, अनि 5 5 भइहाल्यो, जोड्दाखेरि 30 हुन्छ। हामीलाई त यसले त भने अनुसार त के त पोजिटिभ नम्बर ल्याउनु भने, नेगेटिभ नम्बर त कुरा नगर्नुहोस् भने। त्यस कारण let therefore the required number, the required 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 number is कति भयो 5 भयो। यो कति भयो एन्सर भयो। ल देख्नु भएको है, यो तपाईहरुले देख्नुभयो। अब हामी के गर्छौँ त, अब हामी 5 को बी गर्छौँ है त। अब let x be the number, x be the natural number NATURL, हेर्नु है विद्यार्थी भाइ बहिनीहरू, let x be the natural number NATURL natural number NUM natural number and its square is x square भयो। अब if the natural number is subtracted from its square, then we have, हेर अब धेरै ढिलो नगरौँ, हेर्नु, if the natural number is subtracted from its square, यो स्क्वायरबाट नेचुरल नम्बर x घटाइदिने हो भने subtracted from its square बाट घटाइदिने हो भने the difference will be 12। यहाँ डिफरेन्स कहिले भयो 12 हुने भयो। नेचुरल नम्बरको स्क्वायरबाट नेचुरल नम्बर घटाइदिने हो भने 12 आउँछ भने त्यस्तो नम्बर कुन हो भन्दाखेरि अब x square minus 12, x square minus x minus 12 equal to 0 भयो हैन। अब हामीले के गर्दैछौँ त यहाँ x square लेख्दैछौँ। अब x square भयो, यहाँ कति भयो, अब यहाँ हामीले कति निकाल्न सक्छौँ 4 माइनस 3 निकाल्न सक्छौँ, x minus 12 equal to 0 भयो। अब x square minus 4x plus 3x minus 12 equal to 0 भयो। ल अब ठाउँ नभएपछि हामी यता जाउँ है त फेरि विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नु है। अब हेर्नु, अब यहाँ कति आयो x square आइदियो, अनि त्यसपछि माइनस 4x आयो, अनि प्लस 3x आयो, माइनस 12 आयो, यहाँ 0 आयो। x common लिएपछि x minus 4 आयो, प्लस 3 कमन लिएपछि x minus 4 आयो, यहाँ 0 आयो। अब x plus 3 आयो एउटा, और x minus 4 आयो एउटा। अब which imply, अब आइदर के भयो त either x plus 3 equal to 0, यसले के इम्प्लाइज गर्छ x equal to minus 3, और के भयो त x minus 4 equal to 0, which implies x equal to कति गरेर 4 गर्ने भयो। अब हामीलाई if the natural number is subtracted from its square, the difference will be the 12, find the number. अब कुन नम्बर हो त? अब हामीले त नेचुरल नम्बर पत्ता लगाउनु पर्यो, माइनस छैन। हेन्स त के भयो त, hence the required REQUI required natural number NATUR natural number NUM number is कति भयो 4 भयो। यो कति भयो एन्सर भयो नि। ल देख्न तपाईहरुले हैन, ल हेर्नु के गाह्रो छन्, छैन नि त, क्वेसन त ठिक छन् हैन। ल अब यसलाई तपाईहरुले राम्रोसँग ध्यान दिएर गर्नुहोस् है त। ल अब हामीले 4 को 5 को बी पनि गर्यौं। अब हामीले के गर्छौं 6 को ए गर्छौं, हेर्नु है त। अब हामीले 6 को ए गर्छौं। अब हेर्नुहोस्, पहिला नलेज ख्याल गर्नुहोस् यहाँ। अब if x is any number NUMBR, then its reciprocal is its reciprocal number is कति हुन्छ 1 upon x हुन्छ। बुझ्नुहोस्। अब फेरि ख्याल गर्नुहोस्, if 1 upon x is any number, then its reciprocal number is कति हुने भयो? इज चाहिँ 1 upon 1 upon x गर्दाखेरि जम्प गरेर x आउने भयो। ल, यो कन्सेप्ट तपाईहरुलाई के भयो त? यो KNOWLEDGE knowledge भयो है। अब तपाईहरुले यो ज्ञान चाहिँ यो क्वेसनमा आवश्यक हुन्छ। यो ज्ञान चाहिँ यो क्वेसनमा आवश्यक छ। When the natural number is decrease भनेको minus by 6, the result is 40 times the reciprocal of the number, find the number भनेको छ। भनेपछि अब तपाईहरुको दिमागमा के हुनु पर्यो त? If x is any number, then its reciprocal is 1 upon x. If 1 upon x is any number, then its reciprocal is 1 upon 1 upon x means यसलाई यो चाहिँ जम्प गरेर माथि गएको यो हुन्छ। भनेपछि यो तपाईहरुको के भयो त? ज्ञान भयो। यो ज्ञानलाई लिएर अब हामीले के गर्छौँ? यो क्वेसन गर्छौँ है त। अब यो क्वेसन गर्ने भए हुनाले अब मैले यसलाई मेटेँ, कुरो बुझिहाल्नु तपाईँले हैन। अब मैले यसलाई के गरेँ त? मेटेँ है। अब यो हो भने अब सुन्नु है, अब हेर्नु है, when the natural number is decreased by, let x be the natural number, be the N A T U R natural, N U M B R N, x is the be the natural number. When natural number is decreased by 6, natural number when x is decreased, D E C R E A decreased by 6, then result is, then R E S U L result is 40 times the reciprocal R E C I S E P R O reciprocal of the number of the number x. Then भन्नु है, यसलाई then भन्नु है, then भयो। Then अब के हुन्छ त? Let x be the natural number, when x is decreased by 6, then the result is 40 times the reciprocal of the number x. Then भन्नु, अब यदि x मा 6 घटाउने हो भने 40 times the यसको रेसिप्रोकलसँग इक्वल हुन्छ अरे। भनेपछि कति भयो अब? X minus 6 भयो, यो 40 upon x भयो, देखिहाल्नु भयो। अब हामीले यहाँ गर्दैनौँ हैन। अब यहाँ काम त अब हामीले यहाँ गर्दा नदेखिन सक्छ है। अब हामीले हेर्नु यहाँ x minus 6 equal to कति आयो? अब 40 upon x भयो। अब यसका मुनि त 1 छ। अब हामीले क्रस मल्टिप्लाई गर्दा x square minus 6 x equal to 40 भयो। यहाँ कति भइदियो? हेर 40 भइदियो। अब x square minus 6 x minus 40 equal to 0 भयो। अब 40 हो भने हामीले कसरी गरौँ? X square minus 10 minus 10 minus 4 गरौँ, x गरौँ, माइनस 40 गरौँ, यहाँ 0 गरौँ। अब x square minus 10x plus 4x minus 40 equal to 0 भयो। अब x common लिएपछि x minus 10 भयो, प्लस 4 कमन लिएपछि x minus 10 भयो, यहाँ यति भयो। अब x plus कति भयो? 4 भयो, एउटा x minus 10 भयो, एउटा देखिहाल्नु भयो हैन। यहाँ त हामीले के गर्ने भयो? अर लेख्न पर्ने भयो, अर लेख्न पर्ने भयो, अर लेख्न। अब के भयो त? आइदर के भयो त? Either x plus 4 equal to 0, यसले के इम्प्लाइज गर्छ? X equal to minus 4। Or के गर्छ? X minus 10 equal to 0, यसले के इम्प्लाइज गर्छ? X equal to 10 गर्छ। अब हामीलाई के क्वेसन निकाल्नु छ? When the natural number is decreased by the result is 40 times the reciprocal of the number, find the number भनेछ नि। Find the number भनेको त हाम्रा नेचुरल नम्बरसित कुरो गरेको हुनाले hence the required number minus राख्नु भएन, प्लस राख्नु पर्यो। Hence the required number is, hence the required number REQUIRED required number is NUMBR number is कति भयो त? 10 भयो। यो के भयो? एन्सर भयो। तपाईहरुले देखिहाल्नुभयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल यो क्वेसन पनि तपाईहरुले राम्रोसँग गर्नुभयो हैन। अब यो क्वेसन गर्नुभयो भने 6 को हामीले के गर्छौँ, अब बी गर्छौँ है। ल यसलाई पनि ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, sum of the number and 21 times its reciprocal is 10, find the number. अब हेर्नुस् है त, अब sum of the number, let x be the number, let x be the number, be the के भयो number, NUM, let's be the number and its reciprocal is reciprocal is कति भयो 1 by x। Then भनौँ है त। अब let x be the natural number and its reciprocal is 1 by x। By then by the question, by the के भयो त क्वेसन हैन, यो QUESTION question we have भनौँ है त। We have हामीसँग के भनौँ, ल हेर्नुहोस्, sum of the number, sum of the number, sum of the यो नम्बर र के भयो 20 times the its reciprocal number, reciprocal नम्बरलाई sum गर्दा दुईटाको सम कति हुन्छ 10 अरे। हेर्नु है, sum of the number and 21 times its reciprocal, 21 times its reciprocal, the दुईटाको सम जोड्दा 10 हुन्छ। Then find the number भनेर सोधेको क्वेसन त यही हो। क्वेसन भइसकेपछि अब कति भयो x plus कति भयो 21 अपन x लेख्न पनि पाइयो। अब के गर्नु पर्यो, x square लेख्न पर्यो, 21 यहाँ x लेख्न पर्यो, इक्वल टु 10 भयो हैन। अब x square भयो 21 भयो 10x भयो, अब x square भयो माइनस 10x भयो प्लस 20 भयो इक्वल टु 0 भयो। अब हेर्नु है, अब हेर्नुहोस्, अब यहाँ आउँदा के भयो त x square minus 10x plus 20 ए, अब त्यसपछि प्लस कति भयो 21 इक्वल टु 0 भयो। अब हेर्नुहोस् के हुन्छ त भन्दाखेरि माइनस 7 अब माइनस 3 माइनस कति 21, 21 भनेपछि 7 प्लस 3 लेखौँ, x लेखौँ, प्लस 21 लेखौँ, 0 लेखौँ, x square minus 7x minus 3x plus 21 equal to 0 भयो। अब x common लिएपछि x minus 7 भयो, माइनस 3 कमन लिएपछि x minus 7 equal to 0 भयो। हेर्नुहोस् है, x minus 3 भयो एउटा, x minus 7 भयो एउटा, 0 भयो। आइदर के भयो त, either x minus 3 equal to 0 implies के गर्छ x equal to 3 गर्ने भयो, और के भयो x minus 7 equal to 0 भएपछि इम्प्लाइज के गर्ने भयो x equal to 7 गर्ने भयो कि भएन। दुईटा चाहिँ आए, यहाँ दुईटा चाहिँ आयो भने नि अब सुन्नु, अब हामीले हेर्न पर्छ। अब यहाँ 3 राख्यो भने के हुन्छ, 3 राख्यो भने यहाँ 10 हुन्छ कि हुन्न है। ए अब यहाँ 3 राख्यो भने 3 प्लस 21 अपन 3, यहाँ 3 यसले डिभाइड गर्दा 7 आउँछ, 10 मिल्यो, यो पनि मिल्यो है, दुईटै पोजिटिभ आएन। यहाँ 7 राखौँ, यहाँ 7 राखौँ, यहाँ 7 राखेपछि यहाँ तल त 3 आउँछ, 7 र 3 10 भयो। अब त यहाँ हाम्रो त नम्बर खोजेको नेगेटिभ छैन, पोजिटिभै आयो। हेन्स the required numbers भनेर के गर्नु लेख्नु पर्यो त, hence the required numbers are, hence the required numbers REQUI required numbers are है, numbers NUM B numbers are कति हुने भयो, आर एउटा 3 हुने भयो, एन्ड कति हुने भयो, एन्ड 7 हुने भयो। यो चाहिँ एन्सर भयो। अब हामीले यहाँ के छोड्यौँ भने नि, अब यहाँ हामीले के छोड्यौँ, यो छोड्यौँ, यो छोड्यौँ, यो छोड्यौँ, यो छोड्यौँ, यो छोड्यौँ है, यहाँ छोड्यौँ है। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस्, अब तपाईँहरूले यो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6B सम्म गर्नुभयो। यो गराइबाट पनि धेरै कुरा बुझ्नुभयो है, धेरै कुरा बुझ्नुभयो भने यसलाई साइलेन्ट भएर च्याट्ट बसेर यो क्वेसन नम्बर 1 देखि 6 सम्मका सबै क्वेसन तपाईहरुले गर्न जान्नुभयो भने रियल्ली तपाईहरुको म्याथमेटिकल माइन्ड डेभलप हुन्छ। ल, र यसपछि अरू बाँकी क्वेसन गर्दा पनि तपाईहरुलाई सजिलो महसुस हुनेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो नछुटाइकन हेर्नु। अब यसमा मैले क्वेसन नम्बर 1 देखि 6 सम्म गरेँ, त्यसपछि 7 बाट माथि गर्दै जानेछु। र यो भिडियो हेरिसकेपछि लाइक, सब्स्क्राइब, कमेन्ट गर्न चाहिँ पक्कै भुल्नुहुने छैन भन्ने आशा राख्दै म चाहिँ अहिले तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त।